ज्येष्ठ 12 गते जुन सम्झौता भयो त्यो सम्झौता हामीले पटक पटक मारवाडी सेवा समितिलाई हामीले पत्राचार गरेका छौँ कि यो तपाईँहरू समयअनुकूल गर्नुहोस्, यो खास समयअनुकूल भएन र यो कुनै पनि करार कन्ट्याक्टको एउटा समयावधि हुन्छ, त्यो समयावधि नभएको कारणले गर्दाखेरि यो वैधानिक छैन। र पशुपति क्षेत्र विकास कोषमा अघि नै हाम्रा पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ, उहाँहरूले पनि अघि नै भनिसक्नुभयो कि यो पशुपतिमा पुर्णेको जुन नन्दी छोड्ने प्रचलन छ, जुन दुध कटुवा साँडे भन्छौँ, जुन बाछी सानो सानो, त्यो 1997मा जुद्ध शमशेरले जुन प्रयोजनको लागि दिनुभएको हो त्यो जुनेलो घाँस लगाएर दुध कटुवा साँडे पाल्नको लागि दिएको हो त्यो जग्गा, कि त्यहाँ धर्मशाला बनाउनको लागि यो बिजनेस हाउस बनाउनको लागि दिएको होइन। तपाईँले प्रष्ट रूपमा त्यो सम्झौता हेर्न सक्नुहुन्छ। अर्को कुरा 2060 जेठ 12 गते जुन सम्झौता भयो पशुपति क्षेत्र विकास कोषबाट, त्यो करारमा त एउटा कन्ट्याक्ट समय हुन्छ, करारको एउटा समय अवधि हुन्छ, 5 वर्ष 10 वर्ष कति वर्ष, त्यो अनिश्चितकालको जुन करार भएको छ त्यो आफैमा वैधानिक हो जस्तो मलाई लाग्दैन। उहाँहरूलाई परिषदले खारेज गरिसकेपछि हामीले पत्राचार गऱ्यौँ, पत्राचार गरिसकेपछि उहाँहरू त्यसको विरुद्ध अदालत जानुभएको हो। अदालत के को लागि जानुभयो भन्दा त्यो सम्झौता परिपालन गर्नको लागि जानुभएको हो मारवाडी सेवा समिति। तर अहिले कुरा के हो भने 2080 4 सत्रमा त्यो सम्झौता त हामीले परिषदबाटै खारेज गरिसक्यौँ नि। उहाँहरूलाई फेरि हामीले बोलायौँ कि 15 दिनको टाइम दिएर तपाईँहरू यो सम्झौतालाई पुनरावलोकन गर्न आउनुहोस् भनेर पत्राचार गरिसकेपछि उहाँहरू त्यो सम्झौता विरुद्ध सम्मानित अदालत जानुभयो। त्यो सम्मानित अदालतले अहिले जुन सम्झौता खारेजको दाबी नपुग्ने भनेर खारेज गरिसकेको अवस्था छ। र हामीले त्यो जुन बेला 2080 4 सत्रमा जुन गऱ्यौँ र 2080 4 सत्रमा जुन हामीले पत्राचार गऱ्यौँ त्यसकै लिगेसी अहिले लिएको हो। किन भन्दाखेरि त त्यो सम्झौता त त्यही बेला खारेज गरेको थियो नि त, अदालतले नै सम्मानित अदालतले नै अहिले त त्यो सम्झौता खारेज गरिसकेको अवस्थामा उहाँहरूलाई फेरि पर्खिरहनु पर्ने अवस्था छैन। राज्यको सम्पत्ति राज्यले लिँदा राम्रै हुन्छ होला नि, कुनै व्यक्ति समुदायलाई दिनु राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। हुन त म कुनै व्यक्ति विशेषको मान्छे होइन है, तपाईँहरूले अन्यथा नसोच्नु होला। म कुनै समुदायसँग बायस भएर यो कुरा गरिरहेको पनि छैन। तर आजको दिनसम्म पशुपति क्षेत्र विकास कोषको म सदस्य सचिव हो र राष्ट्रले मलाई यहाँ जुनसुकै काम गर्न पनि पठाएको हो। त्यसकारण गलत काम छ भने मैले त्यसलाई चिरफार गर्नै पर्छ, मेरो काम हो त्यो, मेरो नैतिक जिम्मेवारी पनि हो। त्यसकारण म जिम्मेवारी लिन चाहन्छु र लिन्छु पनि। र मेरो सम्पूर्ण पदाधिकारीज्यूहरू, परिषद सदस्यज्यूहरू र कर्मचारी साथीहरू, हाम्रो कानुनी सल्लाहकारहरू सबैको एकमत छ कि यो हाम्रो मारवाडी जुन धर्मशालाले दिएको जग्गा फिर्ता ल्याउनु पर्छ भन्ने कुरा। तपाईँहरूले नगरपालिकामा किन दिनु भने नगरपालिका त स्थानीय सरकार हो नि। हामीले अहिले नगरपालिकासँग कुनै पनि समन्वय गऱ्यौँ भने हाम्रो यहाँ कुनै बिल्डिङै बन्दैन नि। पहिला त वडासँग नै स्वीकृति लिनुपर्छ, वडाले स्वीकृति दिएन भने हाम्रो कुनै पनि यहाँ बिल्डिङहरू बन्दैन। नक्सा पास गर्नै पहिला वडादेखि हामीले समन्वय गर्नुपर्छ। त्यसकारण स्थानीय सरकार भएको नाताले हामीले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ नगरपालिका समन्वयकारी भूमिका अगाडि बढ्दै गौशाला धर्मशाला चलाउने भन्ने एउटा सहमति भएको हो। उहाँहरूलाई यो सबै धर्मशाला चलाउनुहोस् भनेर दिएको अवस्था पनि होइन। र जहाँसम्म अर्को कुरा छ, हामीले यही सहमतिलाई पनि हाम्रो बडी भनेको हाम्रो मिनी क्याबिनेट भनेको सञ्चालक परिषद हो। त्यसकारण हामीले सबै यो चाहिने सम्झौता कार्यविधि परिषदबाट अनुमोदन भएपछि मात्रै लागू गर्ने भनेर एउटा हामीले बुँदा पनि हामीले त्यहाँ तय गरेका छौँ। त्यसकारण मैले फेरि पनि तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, यो पशुपतिनाथ भनेको एउटा व्यक्ति विशेषको होइन, यो वैदिक सनातन धर्मावलम्बीको आस्थाको केन्द्र हो, विश्वभरिका सनातन वैदिक धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। यसको सम्पत्ति हामीले बचायौँ भने मात्रै, हाम्रो पूर्वजहरूले दिएका सम्पत्ति बचायौँ भने मात्रै हाम्रो जेनेरेसनले पशुपतिनाथ हाम्रो भन्ने एउटा अपनत्व हुन्छ। होइन भने एक अर्कोलाई खोज्दै दिन जाने हो भने भोलि पशुपतिनाथ पनि खोजिदिन्छन्, अब हामी दिने त। त्यसकारण मेरो फेरि पनि अनुरोध के हो भने यो तपाईँहरूको सम्पत्ति हो, यो सम्पूर्ण नेपालीहरूको सम्पत्ति हो। त्यसकारण यसमा जोगाउने कर्तव्य तपाईँहरूको साथ सहयोग रहन्छ भन्ने मैले अपेक्षा गरेको छु। तपाईँले सहयोग गर्नु पनि भएको छ र यहाँसम्म आइयो।